नबुझी यतात्यत्र गाउँघर बजारमा चाहिँ सर्वत्र शिक्षकहरूलाई मात्रै गाली गर्ने हाम्रो बानी बसेको छ। यसमा जटिलता छ, विभिन्न समस्याहरू छन्, पूर्वाधारका समस्याहरू छन्, भएर पनि त्यति चाहिँ सञ्चालनमा ल्याइएको छैन। खानेपानीका समस्या छन्, बिजुलीका समस्या छन्, पूर्वाधार भएका पनि सासाना बालबच्चाहरू मैत्रीपूर्ण छैनन्, अपाङ्ग मैत्रीपूर्ण छैनन्, यी धेरै समस्याहरू छन्। त्यति मात्र नभएर विषयगतका कुराहरू, शिक्षकहरूको समस्या छ। यी समस्याको लागि स्थानीय तह तीन तहमा सरकारले वर्गीकरण गरेर तापनि अझै पनि यसमा चाहिँ त्यति हासिलपूर्वक एकदम गतिशीलता शिक्षा लिन सकेको छैन। यो कारण खोजीको लागि, यो विषय खोजीको लागि यो के कारण हो, यो के कारणले शिक्षा क्षेत्र अगाडि छैन, निजी विद्यालयहरू अगाडि छन्, हाम्रो चाहिँ सरकारी विद्यालयहरू किन ब्याक भइरहेका छन्, यसको चाहिँ धेरै उच्च स्तरबाट चाहिँ मूल्याङ्कन भएको हुन्छ। तर मूल्याङ्कन हुँदा हुँदै पनि चाहँदा चाहँदै नि जब हाम्रो गाउँघरमा आउँछ, ग्रास्य लेभलमा आउँदा ऊ जिरो नै हुन्छ। यसको मूलभूत विषय के हो भने हाम्रा विभिन्न आकाङ्क्षाहरू बढ्ने, विभिन्न इच्छाहरू बढ्ने, सेवा सुविधाहरू खोज्ने र जुन हाम्रो गाउँमा भएको उपभोग, गाउँमा भएको भूवर्गहरू, गाउँमा भएका चाहिँ जे चिज छन् तिनलाई चाहिँ सन्तोष नभइकन बजारीकरण हुने, बजारीकरण हुँदाखेरि त्यहाँ एउटा कोठामा कोचरिएर ती बालबच्चा पढाउनको लागि पुगोस् नपुगोस् अनेकौँ किसिमले दुःख आर्जनका साथ बरु बजारीकरण हुने, हाम्रो गाउँघरमा यत्रो चाहिँ सर्वत्र जग्गा जमिन बाँझो हुनु, खेतीयोग्य जग्गाहरू बाँझो हुनु, बाँदरको बास हुनु, घर गाउँहरू रित्तिनु, बुढाबुढीहरू र केटाकेटी बाहेक केही पनि नहुनु अवस्थाले गर्दाखेरि बजारीकरण हुनुको र विस्थापितको हुनुको कारणले गर्दा र यहाँ कम विद्यार्थी हुनु, कम विद्यार्थी भएपछि के हुँदो रहेछ भन्नुहुन्छ भने आय स्रोत आम्दानी कम हुनु, जे कुरामा पनि आर्थिकले गर्दाखेरि अभाव हुनु हुँदा हरेक कुराको चाहिँ यसमा चाहिँ सम्पूर्णको समस्या आउँदो रहेछ। टन्डन विद्यार्थी हाम्रो सोचेभन्दा बढी हुने हो भने जहाँ पनि पहुँच छ, जहाँ पनि बल छ, जहाँ धेरै सङ्ख्या छ, बहुमत छ, त्यहाँ चाहिँ राज्यले पनि हेर्दो रहेछ। त्यसको अलावा त्यति मात्र नभई निजी विद्यालयहरूमा हामी अभिभावकहरूले पनि आफ्ना बालबच्चाहरूलाई पढन लेखन के छ, खाजा टिफिन के छ, होमवर्क गरेको छ कि छैन, सरहरूले दिनुभएको छ कि छैन, विविध कुराहरू एकदम डिपमा गएर हेरेर जब हाम्रो चाहिँ सरकारी विद्यालयको बुवा आमाहरूले त्यो बच्चाले पढेको छ कि छैन, होमवर्क गरेको छ कि छैन, टिफिन लगेको छ कि छैन, बिरामी छ कि सन्चो छ कि बिसन्चो छ कि, विद्यालय गइदिए गएको छ कि गएको छैन कि भन्ने विभिन्न कुराहरू, त्यो पनि बाध्यता पनि होला अभिभावकज्यूहरूको। कतिपय घाँस र पाखा पखेरा गर्नुपर्ने हुन्छ, बालबच्चाको स्याहार सम्हार गर्नुपर्ने आवश्यक समय पनि नदिन पाउनु भएको होला। ती आफ्ना विभिन्न समस्याहरू छन्, ती समस्याहरूलाई छाती राखेर केही टाइमको लागि आफ्नो बालबच्चाको लागि ध्यान दिनुपर्ने जरुरत छ। ती बालबच्चाहरूको होमवर्क गरेको छ कि छैन, सरहरूलाई मात्रै दोष लाएर दिएर पनि हुँदैन। अभिभावकज्यूहरू, विद्यालयको शिक्षकवर्गहरू र विद्यार्थी तीन वर्गमा चाहिँ कोअर्डिनेसन भएन भने पढाइको गुणस्तर खसेकै हुन्छ। मात्र हाम्रो ठुली भएको हिसाब हेर्दाखेरि फिडर विद्यालयहरूको समग्रमा हेर्दा केही सन्तोषजनक छ, तर माविको हेर्दाखेरि बिजोगै छ। भवन निर्माणको अवस्था त्यस्तै छ, खानेपानीको अवस्था त्यस्तै छ, पूर्वाधारको अवस्था त्यस्तै छ। टोयलेट बस्ने चाहिँ शिक्षकहरूले आफ्नो चाहिँ एउटा टोयलेट बन्द गर्नुभएको छ, त्यहाँ एउटा विद्यार्थीले पनि दिसा पिसाब आयो भने गर्ने अवस्था देखिएन। पटक पटक जब म चाहिँ निर्वाचित भएर त्यहाँ तीन चारचोटि एक्सर्साइज गर्दाखेरि नि कुनै सुधारात्मक दृष्टिकोण नभएपछि एकदम तीव्र रूपले चाहिँ कदम चाल्नुपर्ने अवस्था भएको छ। यस विद्यालयको खण्डमा यता त्यता हेर्दाखेरि र सुन्दाखेरि यहाँबाट गएको विद्यार्थीहरू पनि उच्चाङ्क प्राप्त गरेका छन्, तर त्यति मात्र नभएर यहाँको जनसमुदायहरू, यहाँको शिक्षकवर्गहरू सम्पूर्णले खबरदारी गर्नुपर्ने मावि विद्यालयलाई नि अति जरुरत देखिएको छ। तपाईँहरूले यहाँबाट सुनको मुनो बनाएर अति उच्च बनाएर पठाए तापनि त्यहाँ हाम्रो शिक्षा खस्क्यो भने, एसीबाट आउने माथिको मार्ग राम्रो भएन भने हामीले यहाँ जति घनघोट गरेर बन्जरो बनाएर राम्रो शिक्षा हासिल गरेर पठाए तापनि माथि गएर खस्काउनु भनेको त्यो दुर्भाग्यता हुन्छ। हाम्रो यस पर्वत जिल्लाको ऐतिहासिक ठुली बहरी शिक्षा क्षेत्रको ऊर्जा भूमि, त्यहीमा मैले वास्तवमै भन्नुपर्दा यस भूमि लामपटा यो एरिया शिक्षा क्षेत्रको अत्यन्तै ऊर्जा भूमि भएको एरियाको बुझाइमा मैले लाग्दछ। किन आदिवासी जनजाति लगायत दलित वर्गहरूले चाहिँ त्यति चाहिँ पढाइ शिक्षा दीक्षामा अलिकति माथिल्लो बेलमा त्यति रहनसहन नभएको एरिया भएको हुने कारणले गर्दाखेरि यो एरियालाई पकड एरिया चाहिँ मान्ने मेरो बुझाइ लाग्दछ। अन्यथा कुरो भन्न बुझिन नजाओस्, किन कारणले भन्दा एउटा वातावरणीय असर र शिक्षा दीक्षाको भरपर्दो एरियाको लागि मैले यसलाई चाहिँ गहनता लिन्छु। किन भन्नुहुन्छ भने एउटा बेल छेर छिमेकसम्म ठाउँले पनि मान्छेलाई असर गर्ने धेरै कुराहरू हुँदछ। माथितिर बजारीकरणको बढ्दो विभिन्न ठाउँबाट चाहिँ मान्छेहरू चाहिँ ओहोर दोहोर हुने, बाटोको त्यस्तै चाहिँ सेवा सुविधा विभिन्न कहीँ रकझक भएको हुनाले नि पढाइलाई खसिँदो माथितिर बजारीकरणको कारणले गर्दा विभिन्न क्षेत्रबाट आएका विभिन्न किसिमका जातीय वर्ग लिङ्गीय मान्छेहरू भएको कारणले नि केही माथिको चाहिँ वातावरणलाई अलि असरै परेको चाहिँ असरै छ। त्यसलाई चाहिँ सबैले मननै गर्नुपर्ने हुन्छ। शिक्षा क्षेत्र मात्र नभई विकासको निर्माणको कुराहरू होस्, कृषिको कुराहरू होस्, स्वास्थ्यको कुराहरू होस्, तपाईँहरूलाई हामीले अहिलेको अवस्थामा सर्वमान्य यसको लागि चाहिँ जोरदारले हाम्रो पर्वत ठुली पहरीको लागि एकदम आवश्यकताका खाँचाहरू छन्। यहाँ विभिन्न किसिमका समस्याहरू छन्। यी समस्याहरूलाई तपाईँहरूले शिक्षकवर्गज्यूहरूलाई मैले के भन्दछु भने त्यस्ता विकास निर्माणका लगायत सम्पूर्ण कुराहरूलाई तपाईँहरू चाहिँ शिक्षा क्षेत्रमा मात्रै अगाडि बढाएर चाहिँ उपलब्धि मात्रै हुँदैन, हरेक कुराहरूको समस्याहरूलाई सर्वत्र तपाईँहरूले जब हामीलाई चाहिँ सूचना प्रवृत्ति दिनुहुन्छ, जब सुझाव सल्लाहहरू दिनुहुन्छ, ती कुराहरूलाई हामी ओडाबाट चाहिँ छिटो र छरितो चाहिँ त्यसलाई चाहिँ लिएर तपाईँहरूको कुराहरूलाई मनन गरेर हामी अगाडि बढिन्छ। सर्वत्र हेर्दाखेरि यस विद्यालयमा मैले यहाँको भौतिक पूर्वाधारको विकासको निर्माणमा म जब वडा अध्यक्ष भएपछि सबै साथै विद्यालय, फिडर विद्यालय लगायत मावि विद्यालय, क्याम्पस लगायतका समस्याहरूलाई प्रहरीहरूलाई बोलाएर अन्तर्क्रिया कार्यक्रम समेत राखेको अवस्था छ। त्यस्तो गरी राख्दाखेरि यहाँका सम्पूर्ण समस्याहरू हाम्रो यहाँको प्रहरीज्यूले उहाँ गएर बताइसक्नु भएको छ। त्यो एकदम अक्षरबी पालना हुने साथ त्यसलाई प्राथमिकता आधारमा विकास निर्माणका बजेट योजनाहरू पनि विद्यालयहरूलाई गरिएको छ। प्राथमिकता आधारमा कुन विद्यालयलाई के आवश्यकता पर्छ पक्कैले वडाले सहकार्य गरेर आफूले सक्ने आफूले गर्नेछ, नसक्ने स्थानीय तह हुँदै प्रदेश र सङ्घमा समेत लानेछ भन्ने हजुरहरूलाई म विश्वास दिलाउन चाहन्छु। यहाँ विभिन्न समस्याहरू छन्, ती समस्याका समाधानका लागि हजुरले जब अत्याधिक भोट दिएर मलाई विजय गराउनु भयो, त्यसको लागि तपाईँहरूले कुनै पनि हिजो जुन राजनीति बेलाको समयमा जे तरिकाले हामीले जुन चिन्ह लिएर उठेर जिते तापनि आज हामी सम्पूर्ण तपाईँहरूको एउटा हजुरहरू मेरो अभिभावक भए तापनि तर आज यस कुनबा बाह्रको ठुली पहरीको अभिभावकको दृष्टिकोणले हेरिदिनु होला। यो या त्यो तहले मलाई अलिकति के गुनासो छ भने यो आत्तिँदो रहेछ, यो चाहिँ दोहोरेर काम गर्दो रहेछ भन्ने अलिकति केही जनगुनासो सर्वत्रमा सुनिएको यो बेलमा मेरो बुझाइ छ। भन्नु खोजेको कारण के हो भने आज यस विद्यालयमा म आइरहँदाखेरि मलाई पढाउने गुरुहरू ससाना भाइ बहिनी बुवा आमा दाजुभाइ देख्दा म आनन्द गौरवशील हासिल छु। यहीँ मौका परेर बसेर रमाइलो गर्न पाएँ, भाइ बहिनीलाई सम्पूर्ण कामहरू हेर्न पाएँ, बुवा आमाहरूको गुरुहरूको गुनासो सुन्न पाएँ, सम्पूर्ण यसको निचोर्ने आउँथ्यो होला। तर म आत्तिनेको कारणले यहाँभन्दा महत्त्वपूर्ण अझ नीति निर्माताका कामहरू लगायत सम्पूर्ण वडा अध्यक्षले नगरी नहुने कामहरू, उपस्थित नभई नहुने कामहरूमा चाहिँ महत्त्वपूर्ण काम जानुपर्ने हुँदा मलाई आत्तिने नभनिदिनु होला। त्यसमा मात्रै नभएर आज विद्यालयका सबै समस्याहरूलाई हजुरहरूको चाहिँ जुन पहिले मैले बोलाएर प्रज्यूबाट लिएको छु, विपक्षको अध्यक्षज्यूसँग पहल पहलमा भेट भइरहेको छु, यहाँका सम्पूर्ण हाम्रो बेलका दाजुभाइ दिदीबहिनीहरूसँग म जतिखेर पनि भेट भएको छु। यहाँका समस्याहरू केही छन् भने पनि मलाई लिखितबद्ध रूपमा यहाँ निवेदन गरेर हुन्छ या बाटोमा भेटेर हुन्छ या वडामा चाहिँ यहाँ विद्यालय मार्फत सिफारिस गराएर हुन्छ, मैले सक्ने पहल गर्नेछु। र कुनै किसिमले काम दोहोरेन भन्ने कुराहरू पनि नगरिदिनु होला। कहिलेकाहीँ काम गर्दै जाँदा तपाईँको भाइ छोरो हो, गर्दै जाँदाखेरि कतिपय कुराहरू कमी कमजोरी हुन्छन्, ती कमी कमजोरीहरूलाई तपाईँहरूले फोन माध्यमबाट होस् या भेटेर होस् या यहाँ यस्तो भयो भन्न सक्नुहुनेछ। म पनि टाढाको मान्छे होइन, किन भन्नुहुन्छ भने हजुरहरू तल भयो भने म माथि, आखिरीमा समग्रमा एउटै हुनेछ। काम गर्ने प्रक्रियामा सबैका कमी कमजोरी हुन्छन्, ती कुराहरूलाई मध्यनजर राख्दै आजको यस जुन यो समारोहमा पाल्नुभएको छ, वडा अध्यक्षबाट आएर केही यहाँ विद्यालयको लागि गर्छन् कि बोल्छन् कि भन्ने कुरा गर्नुभएको होला। म हरपर कार्यक्रम मात्र नभइकन आएपछि नि म आफ्नो तौर तरिकाले आइरहेको छु। यहाँ शिक्षकको नि आवश्यकता छ, सुरक्षा बहिनीको एकदम समस्या थियो, उहाँ हाम्रो बहिनीको समस्या होइन, हाम्रो यस विद्यालयको सब्जेक्टको विषयको समस्या हो। यदि त्यो बहिनीले नपढिदिनु भएको भए त्यस्तो गहनता शिक्षक हामीले यहाँ कहाँ पाउँथ्यौँ? खोजेर जाँदाखेरि हामीलाई चाहिँ अत्यन्तै महँगो पर्न जान्थ्यो होला। उहाँको लागि मैले जिम्मेवार भएर सरलाई हेड सरलाई भने त्यहाँको विद्यालयबाट के सक्नुहुन्छ सहयोग गर्नुहोस्। उहाँको लागि म पनि व्यक्तिगत होस् या समूहगत होस् या सरकारगत होस्बाट म चाहिँ पहल गर्नेछु भन्ने उहाँलाई आश्वासन दिएर बहिनीलाई राख्न हामी सफल भएका छौँ। शिक्षा मात्र नभई खेलकुद भाइ बहिनीहरूलाई सांस्कृतिक यति राम्रो हाम्रो गहना भाइ बहिनीहरूसँग हुनुहुन्छ, उहाँको यो ऊर्जाशील जुन क्षमता वृद्धि विकासको लागि वडाबाट हुन सक्ने पहल खेलकुदको लगायत सम्पूर्णको लागि हर पहल यसमा चाहिँ हामीले सहयोग गर्नेछौँ भन्ने हजुरहरूलाई विश्वास दिन चाहन्छु। यहाँका विभिन्न समस्याको केही निवेदन पत्र नै आएको छ, यसलाई मैले यहाँ भन्न चाहन्न। यी कुराहरू कुनै व्यक्तिगत दोलन, कुनै सामूहिक दोलन भेटेर वडामा बोलाई छलफल गराउन म विनम्र हजुरहरूलाई अनुरोध गर्दछु। लगायतका कुराहरू गर्दै हाम्रो यहाँ विषयगत विषयको कुराहरू पनि जोड्दाका साथ हाम्रो कृष्ण सरले कुरा राख्नुभएको थियो, प्रज्यूले नै अस्ति राख्नुभएकै छ। यसमा म सूक्ष्म तरिकाले वडाबाट पत्रचार गर्नुहोस्, विद्यालयबाट वडा मार्फत म कहाँ के हुन्छ आफ्नो बुद्धि र क्षमता विवेकले भ्याएसम्म र राज्यले दिने कुरामा कुनै किसिमको सेवा सुविधाबाट हाम्रो त्रिभुवन विद्यालय कमी कमजोरी र पछाडि पर्ने छैन भन्ने म विश्वास दिन चाहन्छु। यस विद्यालय मात्र नभई सम्पूर्ण समग्र बाह्र विद्यालय, हाम्रो बाह्रका सम्पूर्ण विद्यालयको लागि समग्र भौतिक तारबार लगायत गेटहरू, यहाँका विभिन्न कुराहरूका समस्याहरू म लिपिबद्ध बनाएर उहाँहरूको जुन सरहरूको चाहिँ पत्रहरू मैले वडामा मार्फत जिल्लामा स्थानीय तहमा लई प्रदेशमा समेत मैले पेश गरिसकेको छु। हाम्रो देवेन्द्र आदरणीय दाजु सचिवजी हुनुहुन्थ्यो, उहाँ जानी लाउनु भएको रहेछ। उही बलेको आगो ताप्ने हो जसले नि जुनामाथिको केही जुन जान लागेको घामले कसैले ताप्दैन, त्यसले गर्दा मन्त्रीज्यूको अनि मैले गएर मन्त्रीज्यू यस्तो यस्तो समस्या छ भनेर भनिरहेको निवेदन गर्न चाहन्छु। यसमा धेरै बोलेर भाषण गर्नुभन्दा नि काम गर्ने किसिमको म फौजी अभियान जुन विचारधाराको मान्छे हो, मैले जुन कामको फिनिसिङ गर्न चाहन्छु। तपाईँहरूले के सोच्नु होला भने म आत्तिन्छु कामको लागि, म एकदम त्यसमा चाहिँ दृढता पनि लाग्दछु, म सूक्ष्म तरिकाले लाग्दछु। जुन हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सानो चाहिँ मैले भाइ बहिनीहरूको केही छ भने गुनासो एक एक गरेर उठेर बोल्न म एक मिनट भयो नि टाइम लिएर भाइ बहिनीहरूको, हामी अभिभावकको भन्दा नि हाम्रो भन्दा नि भाइ बहिनीको केही गुनासो सरहरूले टाइममा नपढाउने, सरहरूले चाहिँ तपाईँहरूलाई चाहिँ जुन सोधेको क्वेसनहरू नभन्ने, सर टाइममा नआइदिने, धेरै बिदा बस्दिने र भाइ बहिनीहरूको केही गुनासो छ भने भनिदिनु हुन्न, एक एक गरेर उठेर सानो भाइ बहिनीहरूलाई मैले हार्दिक अनुरोध गर्दछु। ल केही छ भने भन्नु भाइ, केही छ भाइ बहिनी हो कसैको गुनासो ल भन्नुहोस्, कति दुःख नमानी भन्नुहोस्, केही छ ल भन्नुहोस्, केही छ सरहरूप्रति केही गुनासो छ? र तपाईँहरूलाई यहाँ टोयलेट बाथरुम केही असुविधाहरू के कुरा छ ल भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। ल केही छ बाबु नानी हो केही छ? ल प्यारो भाइ बहिनीहरूको लागि जाडोको मौसमको जर्सी वडाबाट पहल गरेर होस् या व्यक्तिगत तौरबाट होस्, भाइ बहिनीहरूको लागि मैले जुन जाडोको सिजनमा हाम्रो प्रहरीज्यू पनि हुनुहुन्छ, यहीँ ल्याएर कुनै कार्यक्रम पारौँले या अथवा कुनै किसिमले मैले प्रहरीज्यूलाई चाहिँ हस्तान्तरण गर्ने प्यारो भाइ बहिनीहरूलाई जाडोको मौसमको जुन जर्सी गत पहिलाको समयमा म व्यक्तिगत दिएको थिएँ भने अहिले म सरकारमा रहेको एउटा चाहिँ निकायको हुनाले वडाकै तर्फबाट भए पनि भाइ बहिनीहरूलाई होस् या व्यक्तिगत तर्फबाट तपाईँलाई जानकारी हुन्छ, जाडोको मौसमको जर्सी ल्याइदिनेछु। त्यही है भाइ बहिनी। ल भन्दै अब यहाँको सम्पूर्ण कुराहरू बुवा आमाहरूको, यहाँको अभिभावकज्यूहरूको लिपिबद्ध जे छ भनन मनन र गन्थन, त्यसलाई चाहिँ यहाँका समस्याहरू लिपिबद्ध रूपमा म समक्ष ल्याइदिनु हुन यहाँको विपक्षको अध्यक्षज्यू प्रहरीज्यूलाई हार्दिक अनुरोध गर्दै सम्पूर्ण जनहरूमा म चाहिँ बस्न केही चाहिँ समयको पावन अवसरले जान पर्ने हुना हजुरहरूलाई चाहिँ मेरो यही छोटो भनाइ राख्दै तपाईँहरूको केही गुनासाहरू भए म पछि चाहिँ सुन्ने मौका दिनुहोला र पछि नै भेटमा सुन्नुहोला भन्दै बिदा माग्दै म हजुरहरूलाई चाहिँ यहीँबाट बिदा हुन्छु। हस्त नमस्कार।